पछाडि उहाँको फेसबुक एकाउन्ट अथवा तपाईँलाई केही च्याटिङ।
तपाईँको चाहिँ अङ्कल हुनुहुन्छ उहाँ?
हजुर।
मेरो नेफ्यू।
नेफ्यू।
त्यो दिन चाहिँ अब मम्मी र अन्टी होटलबाट आउनुभयो। अनि त्यसपछि मम्मी चाहिँ आफ्नो कोठामा जानुभयो अनि अन्टी चाहिँ मेरो कोठामा आउनुभयो। त्यो दिन चाहिँ अन्टीसँग मोबाइल थिएन। अनि नभएको कारण चाहिँ अनि मसँग मोबाइल माग्नुभयो। अनि त्यतिखेर 8:30-9 बजिसकेको थियो। म पनि सुत्ने बेला भएको थियो। अनि निन्द्रा लासी अनि मैले अन्टीलाई मोबाइल दिएको थिएँ। को हो भनेर उठाइनँ, ब्लक गरिदिएँ अनि कन्भर्सेसन डिलिट गरिदिएँ। अनि त्यसपछि अब सिमरन अन्टी हराएपछि अब अलिकति डाउट लाग्यो त्यो केटासँग। अनि त्यही भएर मैले अङ्कलसँग भनेँ त्यो केटाको बारेमा। अनि त्यसपछि त्यो केटासँग गफ गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसले अलिअलि क्लुहरू दियो, जस्तै अब मेरो नाम के हो, तेरो नाम मैले के भनेर बोलाउँछु। अनि त्यसपछि म आजको फ्लाइटबाट श्रीनगर आउनु लागेको एयरपोर्ट। अनि त्यसपछि हजुर कि
ए कोड ल्याङ्ग्वेजहरू प्रयोग गरे।
खास किन मोबाइल लिनु भएन, केही थियो त्यस्तोहरू कि?
उता इन्डिया।
यस्तो हो कि 13 गते हाम्रो डिस्कस हुँदाखेरि उहाँको फोन खोज्दाखेरि फोन फुट्छ भनेर मेरो बाबाले भन्नुहुन्थ्यो कि पहिला पनि फोन धेरै चलाउँथिन्, फोन 2-4 दिन लुकाएर हेर त के गर्ने छ भनेर हामीले फोन उसको राखिदिएको थियौँ कि भाउजू।
केही कुरा भनिदिनु। हजुर हजुर। र तपाईँलाई आफ्नो मिसनमा सफलता मिलोस्। हामीले के मद्दत गर्नुपर्छ, प्रहरी प्रशासनलाई भनेर हुन्छ कि राज्य प्रशासनलाई भनेर हुन्छ कि हामीले खोजिदिएर हुन्छ कि के गरेर हुन्छ, तपाईँलाई छिटोभन्दा छिटो आफ्नो पत्नीसँग पुनर्मिलनको एउटा सौभाग्य प्राप्त होस्। हामी wish you all the best भन्न चाहन्छौँ। Thank you. मिसनमा कतै डिजेनेरेट भइन्, उनले बाटो बिराइन्, आफ्नो चरित्र नष्टभ्रष्ट गरिन् भने पनि सती सावित्री सीता जस्तै नमाने पनि अग्नि परीक्षा लिएर एकचोटि फेरि घरमा दोलैको रूपमा भित्राउन तयार हुनुहुन्छ, होइन त?
Yeah, I'm ready.
Ready हुनुहुन्छ?
पुरै सर, यो खास एउटा सोसियल मिडियाको प्रभाव, मान्छेले मिसयुजिङको कारणले के कारणले यस्तो घटना यो हुन पुग्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हो। अब यसमा हेर्नुहोस्, यो अहिले टिकटक बनाउने कुरामा नि एउटा सर्वेक्षणले देखाएको थियो, यो सेल्फी खिच्ने टिकटक बनाउने क्रममा धेरै मान्छेको मृत्यु पनि भएको छ। यो एउटा एडिक्सन जस्तो, मान्छेलाई नसा जस्तो, विभिन्न एटिच्युड देखाउनु पर्ने, हाउभाउ कटाक्ष देखाउनु पर्ने, नखरा पार्नुपर्ने, अनि केटा मान्छेलाई पनि अब अथवा मेल फिमेल दुवैमा यो एक खालको आत्ममुग्धता अथवा त्यसप्रति हिप्नोटाइज भएको अवस्था छ। र यो टिकटक यसलाई सामान्य हिसाबले हेर्दा यसलाई युज गर्नु हो भने यो असाध्यै राम्रो पनि छ, टिकटक ठिकै छ। अमेरिकामा त तपाईँलाई थाहा छ, त्यहाँको अमेरिकन आर्मीले त्यसको सेक्रेसीको कारण त्यसलाई ब्यान गर्यो भन्ने पनि मैले सुनेको छु। तर हामी कहाँ पनि यो धेरै मिसयुज भएको देखिन्छ। लेटेस्ट घटना तपाईँ अपडेट गर्नुहुन्छ भने उहाँ स्वयं चस्मादित गवाह, साक्षी, भोक्ता, पीडित हुनुहुन्छ कि टिकटककै कारण वास्तवमा यस खालको विकृतिहरू उहाँको घरमा भित्रियो। यद्यपि म उहाँलाई गाली गर्न चाहन्न सिमरनजीलाई, किनभने उहाँको हृदयमा सिमरनजीप्रतिको प्रेम माया अहिले पनि छ र उहाँ एउटा असल श्रीमानको भूमिका निर्वाह गर्न क्षमाशील हुन पनि तयार हुनुहुन्छ। Am I right?
हजुर, Yes, you right.
Okay, absolutely. अब त्यसो हो भने एउटा कुरा सर के गरौँ भने यसलाई हामीले करेन्टसँग तुलना गरौँ, आणविक ऊर्जासँग तुलना गरौँ। त्यसलाई युज गर्नु हो भने कति ऊर्जा दिन्छ, बिजुली बाल्छ, चम्किलो हुन्छ, दुनियाँ बडो उज्यालो हुन्छ, हाँसी खुसी हुन्छ नि हाम्रो जिन्दगी। त्यसलाई मिसयुज गऱ्यौँ भने बम बन्छ, विस्फोटन हुन्छ। करेन्ट आणविक ऊर्जाले विस्फोटन गरिसकेपछि के हुन्छ त्यस विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। पृथ्वी नै खरानीको डल्लो हुनसक्छ र यो करेन्ट पनि गलत ठाउँमा इस्तेमाल भयो भने मान्छेको ज्यानै जान्छ, आगलागी हुनसक्छ। त्यसकारण यो TikTok, social media, social networking site जे छ त्यसलाई एकदम राम्रोसँग फेसबुक, युट्युब यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ सर। यो अपराधको कारण पनि बन्न सक्छ, तर कति मान्छेलाई बचाएको पनि छ। आज सामाजिक सञ्जालको कारण मृगौला रोगीहरूले सित्तैमा उपचार पाएका छन्, दुखी गरिबहरूलाई हामीले उद्धार गर्न पाएका छौँ, यो पनि छ नि त। यो पनि एउटा एडभान्टेज हो। डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ, मेरिट पनि छ, डिमेरिट पनि छ।
जस्तै तपाईँको भाइलाई पनि एकछिन अगाडि बोलाउँछु हामी, केही कुराहरू थोरै केही Information तपाईँले नै दिनु न यतिखेर,
हजुर आउनु भाइ, प्लिज कम here. केही कुरा बताइदिनुहोस्। यता बस्नु।
तपाईँको इन्ट्रोडक्सन दिनु पहिला है।
मेरो नाम कृष्ण पौडेल, म चाहिँ 20 वर्षको भएँ।
कहाँ पढ्नुहुन्छ?
म अहिले +2 सकेको हो, वाल्मिकी शिक्षा सदनमाबाट सकेको हो।
ओके, सिधै म्याटरमा प्रवेश गरौँ।
के छ इन्फर्मेसन तपाईँलाई पछाडि उहाँको फेसबुक एकाउन्ट अथवा तपाईँलाई केही च्याटिङ?
तपाईँको चाहिँ अङ्कल हुनुहुन्छ उहाँ?
हजुर।
मेरो नेफ्यू।
नेफ्यू।
त्यो दिन चाहिँ अब मम्मी र अन्टी होटलबाट आउनुभयो। अनि त्यसपछि मम्मी चाहिँ आफ्नो कोठामा जानुभयो अनि अन्टी चाहिँ मेरो कोठामा आउनुभयो। त्यो दिन चाहिँ अन्टीसँग मोबाइल थिएन। अनि नभएको कारण चाहिँ अनि मसँग मोबाइल माग्नुभयो। अनि त्यतिखेर 8:30-9 बजिसकेको थियो। म पनि सुत्ने बेला भएको थियो। अनि निन्द्रा लासी अनि मैले अन्टीलाई मोबाइल दिएको थिएँ। अनि अन्टीले च्याट गर्नुभएको थियो। अनि इन्स्टाग्राम नि छ कि छैन भनेर सोध्नु भयो मलाई। अनि त्यसपछि मैले छैन भने, अनि इन्स्टल गर्नुभयो इन्स्टाग्राम। अनि त्यसपछि फेक एकाउन्ट नि बनाउनु भयो इन्स्टाग्राममा। अनि त्यसपछि कसलाई म्यासेज गर्नुभयो, अनि म्यासेज रिप्लाई नआएपछि चाहिँ अनि डिलिट गर्नुभयो इन्स्टाग्राम चाहिँ। अनि म्यासेन्जर चाहिँ अब को कोसँग च्याट गर्नुभयो, कति वर्षमा च्याट गर्नु मलाई त्यो थाहा थिएन। अनि बिहान उठ्दाखेरि मलाई त्यो केटाको फ्रिक्वेन्टली कल आएको गऱ्यो। अनि फ्रिक्वेन्टली कल आएको गरेपछि चाहिँ मैले को हो भनेर उठाइनँ, ब्लक गरिदिएँ। अनि कन्भर्सेसन डिलिट गरिदिएँ। अनि त्यसपछि अब सिमरन अन्टी हराएपछि चाहिँ अब अलिकति डाउट लाग्यो त्यो केटासँग। अनि त्यही भएर मैले अङ्कलसँग भनेँ त्यो केटाको बारेमा। अनि त्यसपछि त्यो केटासँग गफ गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसले अलिअलि क्लुहरू दियो, जस्तै अब मेरो नाम के हो, तेरो नाम मैले के भनेर बोलाउँछु। अनि त्यसपछि म आजको फ्लाइटबाट श्रीनगर आउनु लागेको एयरपोर्ट। अनि त्यसपछि हजुर हजुर
ए कोड ल्याङ्ग्वेजहरू प्रयोग गरेको थियो। हजुर, ओके।
त्यही हो।
अनि जस्तो तपाईँले जुन हिन्ट्स पाउनुभयो नि बाबु,
हजुर यता बस्नु न, तपाईँ नि यता बस्नु।
अलिकति यता बसिदिनु होला, त्यो पाइसकेपछि तपाईँलाई दाल में कुछ काला है अथवा यहाँ केही गल्ती छ है, मेरो अङ्कलको जीवनमा केही गडबडी हुँदैछ भन्ने अनुभूति डेफिनेटली भयो।
अँ भयो।
अनि तपाईँले यहाँ सेयर गर्नुभयो।
हजुर।
अनि तपाईँले आफ्नो आन्टीसँग के भन्नुभयो त त्यतिखेर?
कति त्यो दिन राति अब मैले किन हो र भनेर सोद्धाखेरि चाहिँ आन्टीले काम छ काम छ भनेर मलाई कराउनु भयो, अलिकति कराउनु भयो।
अँ अँ हजुर
अनि त्यसपछि मैले त्यो सोध्ने इन्ट्रेस्ट गरिनँ, किनभने अब केही काम होला, केही साथीहरूसँग पनि केही काम होला भनेर।
हजुर।
अनि मैले त्यत्तिकै अब आन्टीलाई मोबाइल चलाउनु दिएँ अनि म सुतेँ।
अन्टी कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको मूल्याङ्कनमा?
अब मलाई चाहिँ माया नै गर्नुहुन्थ्यो, अनि माया गर्नुहुन्थ्यो। अब बिहान बिहान चिया बनाएर दिने, खाजा खाजा भोक लाग्यो भने खाजा बनाएर दिने, मलाई केयर गर्नुहुन्थ्यो एकदम।
तपाईँको टेक केयर गर्नुहुन्थ्यो
तपाईँको अन्टीले मोबाइल चाहिँ किन माग्नुभयो खास तपाईँसँग?
भनेपछि आन्टी अहिले पनि आउनुभयो भने
उहाँको मोबाइल थिएन र कि किन?
फोन आयो तपाईँ। हजुर।
उहाँले तपाईँको मोबाइल किन माग्नुभयो? अन्टीसँग मोबाइल हुनुपर्ने हो।
होइन, त्यो दिन मैले म अन्टीको मोबाइल थिएन कि
खास किन मोबाइल लिनु भएन? केही थियो त्यस्तोहरू कि?
उता इन्डिया
केही कुरा भनिदिनु।
यस्तो हो कि 13 गते हाम्रो डिस्कस हुँदाखेरि उहाँको फोन खोज्दाखेरि फोन फुट्छ भनेर मेरो बाबाले भन्नुहुन्थ्यो कि पहिला पनि फोन धेरै चलाउँथिन्, फोन 2-4 दिन लुकाएर हेर त के गर्ने छ भनेर हामीले फोन उसको राखिदिएको थियौँ कि भाउजूले राखिदिनु भयो।
हजुर हजुर।
अनि त्यसपछि त फोन भएन उनसँग, त्यही अलिकति
त्यो भाइको इन्ट्री भएपछि
मानव तपाईँमाथि गम्भीर धोकाधडी भयो, उनी आइनन्, यो बाटो फर्किएर आइनन् भने त्यतिखेर तपाईँको नेक्स्ट अल्टरनेटिभ के हुन्छ त? 1 इयर हुनसक्छ म्याक्सिमम्, 6 मन्थ।
अब नभेटाइन्जेल त हामीले प्रयास गर्ने हो, भगवान्माथि विश्वास छ, एक न एक दिन जरुर भेटिन्छ भनेर।
हजुर। तपाईँ बडो इनोसेन्ट, इमान्दार र सज्जन हुनुहुँदो रहेछ। यसो कन्भर्सेसनको क्रममा, कुराकानीको क्रममा थाहा भयो। तपाईँ जे होस् आफ्नो पत्नीलाई आकाश पताल दुई पताल चारैतर्फ यत्र तत्र सर्वत्र खोजिरहनु भएको छ।
म त क्लु पाए पनि अमेरिकै जान परे पनि म जान्छु खोज्नलाई।
हजुर, यता फर्किएर बताइदिनुहोस्। हजुर,
मैले केही क्लु पाए पनि म आकाश पाताल एक गर्छु, जहाँ दुनियाँको जुन कुनामा भए पनि म खोजेर ल्याउँछु त्यसलाई आफ्नो तर्फ।
ल
कतै तपाईँको टर्चरको कारणले उहाँ घर छोडेर कहीँ कतै गएको पनि हुनसक्छ। के तपाईँहरूले यति धेरै टर्चर दिने
त्यो खालको
अब
अथवा एकदमै
होला,
टर्चर भए यताउता भयो उनले आफ्नो माइतीमा इन्फर्म होला नि, के यस्तो हामीले केही
होइन
तर उहाँ
गरिन्थेन,
माइतीमा इन्फर्म गर्न पनि अब तपाईँको कुरा नभनौँ
गाई प्राणी स्वभावकै हुनुहुँदो रहेछ।
टर्चर केही गरिन्थेन हाम्रो।
माइतीमा।
अब सानोतिनो कहिलेकाहीँ हर बुढाबुढीमा झगडा हुन्छ, त्यस्तो सानोतिनो झगडा हाम्रो पनि हुन्थ्यो।
त्यो परालको आगो हो,
त्यो एउटा दिदीभाइमा एउटा झगडा हुन्छ, त्यस्तै खालको झगडा हुन्थ्यो, उतिखेरै झगडा हुने उतिखेरै मिल्ने साथीभाइ यस्तो झगडा हुन्थ्यो कि हाम्रो बेला बेलामा, त्यो खासै ठुलो झगडा हुन्थेन।
गौ प्राणी टाइपकै मान्छे हुनुहुँदो रहेछ सर उहाँको कुरा सुन्दा। ल ठिक छ, यसो गरौँ, अब हामी अन्तिम चरणमा आयौँ।
जस्तै बाबुसित त्यो
बोल्दै बोल्दैन कि त्यो अब फेक दुइटा एकाउन्टबाट बोल्थ्यो, एउटा चाहिँ रियल एकाउन्ट त्यसको, एउटा चाहिँ फेक एकाउन्टबाट बोल्थ्यो।
रियल एकाउन्ट चाहिँ विनोद साहु भनेर थियो। अब अरू फेरि फेक आइडी कहिले आदित्य साहु कहिले के के नामबाट त्यसको मेसेजहरू आइराख्ने के।
त्यो केटाको चाहिँ ब्याकग्राउन्ड के हो, के गर्ने?
अब त्यसमा अब त्यसको प्रोफाइलहरू हेर्दाखेरि त त्यसमा अब went to Chacha Nehru college from Kanpur देखाउँछ
त्यो नि एउटा फोटोग्राफर हो।
हजुर, फ्रड टाइपको, फ्रड टाइपको।
होइन, त्यो पुरै फेक छ, स्टेटस त्यसको पुरै फेक देखिन्छ कि।
त्यो इन्डियामा बुवाले कतै कतै मिडियामा पनि बताउनु भएको थियो होइन, त्यही मान्छे हो त्यो ब्ल्याकमेल गर्नेवाला मान्छे, त्यही हो,
इन्डियामा त्यहाँ इन्डियाको पनि प्रहरी इन्डिया बाबाले पनि उहाँ ब्ल्याक चाहिँ त पहिल्यै गरेको त्यो 3-4 महिना पहिला, त्यो इन्डियाको मान्छे हो, त्यो हामी बसेको छिमेकतिरकै मान्छे हो, त्यो त्यही एरियाको मान्छे हो।
त्यही मान्छे हो कि अर्को मान्छे हो?
त्यो कुरा चाहिँ मलाई त्यति स्पष्ट थाहा थिएन।
ल यसो गरौँ साथीहरू, अब उहाँको पत्नीलाई खोज्ने यो अभियान, सिमरनजी यहाँ आइदिनु, उहाँले आफ्नो पत्नीलाई पुनः फेला पारेर अब सुनपानी छर्किएर, गौँ छर्किएर अथवा चोख्याएर अथवा ल ठिकै छ अब तिमी मेरो लागि योग्य छौ भनेर विशाल र महान हृदयका साथ स्वीकार्ने कुरो गर्नुभएको छ। यो तपाईँको महानता हो र तपाईँलाई आफ्नो मिसनमा सफलता मिलोस्। हामीले के मद्दत गर्नुपर्छ, प्रहरी प्रशासनलाई भनेर हुन्छ कि राज्य प्रशासनलाई भनेर हुन्छ कि हामीले खोजिदिएर हुन्छ कि के गरेर हुन्छ, तपाईँलाई छिटोभन्दा छिटो आफ्नो पत्नीसँग पुनर्मिलनको एउटा सौभाग्य प्राप्त होस्।
हामी wish you all the best भन्न चाहन्छौँ। Thank you.
बाबुले के भन्नुहुन्छ अन्टीको लागि?
Thank you so much.
तपाईँ केही मेसेज छोड्नुहुन्छ? यदि अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ कहीँ कतैबाट भने तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब अन्टीले देखिरहनु भएको छ भने अब छिटो छिटो घर आउनु, किनभने यहाँ सबै फ्यामिली प्रब्लममा हुनुहुन्छ। अब अङ्कलले रोइरहनुहुन्छ, मसँग नि ट्रबलमा हुनुहुन्छ।
हजुर, ट्रबल।
अनि उता माइती पक्षमा नि अब असर परिरह, अब यहाँ हामीलाई नेगेटिभ इम्प्याक्टहरू नि आइरह, अब के गऱ्यो होला नि भनेर नि इम्प्याक्टहरू आइरह, हेरिरहनुहुन्छ भने चाहिँ छिटो आउने होला।
सिमरनजीलाई म भन्न चाहन्छु, यदि तपाईँलाई यो कुरामा डाउट छ भने म तपाईँको भाइ टिका लगाउन योग्य दाजु जस्तै सम्झिनुहोस् र मलाई पुण्य गौतमलाई फोन गर्नुहोस्। तपाईँले यो भिडियो त कतै न कतै बसेर हेर्न सक्नुहुन्छ। मेरो नम्बर पुण्य गौतम 9841417095। यदि तपाईँले फोन गर्नुभयो, तपाईँलाई कसैले ट्रबल गरेको छ, प्रब्लम गरेको छ भने पनि त्यो दलदलबाट मुक्ति दिलाएर तपाईँलाई तपाईँको श्रीमानसँग भेटाइदिने र तपाईँको पुनर्मिलन गराइदिने र तपाईँलाई पश्चाताप गर्ने मौका दिने काम यो दाई पुण्य गौतमले गर्नेछ र तपाईँलाई पनि म त्यसमा हेल्प गर्नेछु।
हजुर, thank you so much for your support.
हस्, thank you so much, thank you so much.
तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
होस्।
तपाईँको मेसेज केही छ श्रीमतीलाई?
मैले अन्तिममा बस यही मेसेज।